अन्तत अहिले सबै ठाउँबाट सुनिरहेको छु, सबै पार्टीहरू, सबै सङ्गठनहरूको अहिले अब अन्तिममा त मेयर हर्क साम्पाङको पथ श्रमदान नगरी नबन्ने रहेछ भन्ने कुरा निष्कर्ष निस्क्यो। भत्काउनु सबैलाई आउँछन्, तर बनाउनु सिर्फ हर्क पथ हर्क साम्पाङलाई मात्रै आउँछन् है साथीहरू। त्यस कारणले गर्दाखेरि अब हामी पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ श्रमदान गरेर, श्रम गरेर चाहिँ देश निर्माणमा हामी जुट्नेछौँ। सबै मेची महाकाली, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट अब यो श्रमको अभियानलाई तपाईँ हामी सबैले अगाडि बढाउनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। र अब यसो गर्दै रहँदाखेरि अब एउटै मात्रै मन जित्ने मेयर साहबले भनेको थियो, भनिराख्नु भएको थियो पहिला पनि। अब हरेक पार्टीले, हरेक सङ्गठनले ब्यानरसहित श्रमदान गर्नेछन् चुनावको अगाडि भनेको थियो। अब चुनावको अगाडि श्रमदान हुन्छन् साथीहरू, तर असली श्रमदान गरेर देश बनाउन सकिन्छ भन्ने यसको मूल आशय, मूल नेतृत्व र यसको मूल काम गर्ने, असली काम गर्ने भनेको हर्क साम्पाङले हो। र अहिले हर्क साम्पाङ रेभोल्युसन टिम, जेनजी श्रमदाता टिम देशैभरि निर्माण भइरहेको छ। सबैजना साथीहरू चाहिँ एकजुट भएर जुट्नका लागि पनि अनुरोध गर्न चाहन्छु। र तपाईँ कहाँबाट, कुन ठाउँबाट जोडिन चाहनुहुन्छ, सम्पर्क पनि गर्दै जानुहोस्। यानि कि यी भ्रष्ट दलालहरूले फेरि तपाईँ हामीलाई भ्रम पारेर फेरि तपाईँ हाम्रो मत अधिकार नखोसिउन्, नलैजाउन् र तपाईँ हामी एक सङ्गठित भएर अगाडि बढ्नका लागि म सबैमा हार्दिक अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद। जय मातृभूमि, जय श्रमदान।